निर्वाचन आयोगमा 3 जना आयुक्त नियुक्त भएका छन्। बिहिबार संवैधानिक परिषदको सिफारिस संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीहरूले आयुक्त नियुक्त गर्नुभएको हो। आयुक्तहरू नरेन्द्र दाहाल, ईश्वरी प्रसाद पौडेल र सुधीर कुमार शाहलाई राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार शपथ ग्रहण गराउनु भएको थियो। राष्ट्रपति भण्डारीले पूर्व प्रशासकहरू दाहाल, पौडेल र शाहलाई निर्वाचन आयुक्तमा नियुक्त गरेसँगै निर्वाचन आयोगले पूर्णता पाएको छ।
स्वागत छ। Thank you.
आयुक्तमा नियुक्त भए लगत्तै तीनैजना आयुक्तहरूले आयोगलाई राजनीतिक हस्तक्षेप मुक्त राखेर सरकारले तोकेको समय सीमाभित्र चुनाव गराउन प्रतिबद्ध रहने बताएका छन्।
सरकार समक्ष चाहिँ दुईटा मिति राखेर स्थानीय तहको निर्वाचन गराउने भनेर प्रस्ताव राखिसकेको छ होइन। अब मुख्य कुरो चाहिँ के हुन्छ भने अब सरकारले जहिले मिति घोषणा गर्छ त्यसमा चाहिँ आयोगले निर्वाचन गराउने हो, आफ्नो दायित्व त्यसभित्र पर्छ। र अहिले चाहिँ आयोग सरकारले घोषणा गरेको मितिमा चाहिँ निर्वाचन गराउन तयारी अवस्थामै रहेको छ। र हाम्रो मुख्य निर्वाह भनेको सरकारले मिति घोषणा गरिसकेपछि निर्वाचन गराउने नै हाम्रो मुख्य दायित्व हुन्छ, हामी त्यसैमा लाग्छौँ।
एउटा संविधानले जुन एउटा काम कर्तव्य र अधिकार आयुक्तको निर्वाचन आयोगको तोकेर जुन मलाई संवैधानिक अधिकार, संवैधानिक काम कर्तव्य र अधिकार प्रदत्त गरेको छ, त्यसको आधारमा रहेर यो स्थानीय तहको निर्वाचनलाई शान्तिपूर्वक, स्वच्छ, स्वतन्त्र, पारदर्शी र विश्वसनीय योग्य ढङ्गले निर्वाचन गराउन चाहिँ मैले चाहिँ मेरो प्रमुख पहिलो कर्तव्य हो र त्यो निर्वाचनलाई गराउने मेरो दृढ सङ्कल्पसहित म आएको छु।
सञ्चारकर्मीसँग कुरा गर्दै आयुक्त नरेन्द्र दाहालले समयमै स्वच्छ, पारदर्शी र स्वतन्त्र ढंगले निर्वाचन सम्पन्न गर्न आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। निर्वाचन आयोगलाई संवैधानिक व्यवस्था अनुसार एक वर्षभित्र तिनै तहको निर्वाचन सम्पन्न गराउनु पर्ने दायित्व छ। सरकारले पनि यसअघि नै आगामी जेठ मसान्तभित्र स्थानीय तहको चुनाव सम्पन्न गर्ने गरी तयारी थाल्न निर्वाचन आयोगलाई पत्राचार गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।